लाइट यस्तै हो। सबैलाई नमस्ते। आज मिति 2079 साल साउन 5 गते, तदनुसार 2022 जुलाई 21 तारिक, साउन कृष्ण पक्ष अष्टमीका दिन आज बिहिबार रातिको 7:55 बजे लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 275औं श्रृङ्खलामा हामी आइपुगेका छौँ। यो समय लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको समय हो। यो लघुकथा वाचनको समय हो, लघुकथा सुन्ने सुनाउने समय हो, सिक्ने सिकाउने समय हो। आज पनि फेरि म बहुभाषी लघुकथाहरू लिएर आएको छु। लघुकथा वाचनको पहिलो लघुकथा म नेपाली लघुकथा नोकर मालिक शीर्षकको लघुकथा छ, जसलाई नन्दलाल आचार्यले लेख्नु भएको छ। लघुकथा यसरी सुरु हुन्छ। तपाईँ मालिक हुनुहुन्छ, म नोकर हुँ। विद्यार्थीहरूलाई होसियार र जिम्मेवार बनाउन मैले कटु सत्य ओकलेँ। बेन्चमा ढसमस्स बसिरहेका विद्यार्थीहरू कोही दलित गर्न थाले, कोही भने भन्न थाले, गुरुको स्थान उच्च हुन्छ तर शिष्यको स्थान निच्च हुन्छ। सबै विद्यार्थीलाई उठाएँ र म बसेर पढाउन थालेँ। केही बेरमै विद्यार्थीले खुट्टा गलेको कुरा गरे। उनीहरूलाई बस्न अनुमति दिएर म पढाउन थाल्दा विद्यार्थीले मालिक र नोकरको फरक थाहा पाइहाले। पनि छ। नन्दलाल आचार्यले स्वयं मैथिलीमा यसको अनुवाद गरेर पनि पठाउनु भएको छ। आ मालिक छी, हम दास छी। विद्यार्थी सबके सावधान आ जिम्मेदार बनेबाक लेल हम कठोर सत्य के चुनलहुँ। बेंच पर बैसल किछु विद्यार्थी सोचै लगलाह, गुरु के पद उच्च अछि मुदा शिष्य के पद निम्न अछि। सब विद्यार्थी के उठा लेलहुँ आ हम बैस के पढ़ाबय लगलहुँ। किछु कालमे विद्यार्थी सब अपन अपन टांग गर्दन के गपशप केलक। जखन हम हुनका सबके बैसबाक अनुमति दऽ पढ़ाबैय लगलहुँ तऽ विद्यार्थी सबके मालिक आ नोकरमे अन्तर बुझाबैमे आयल। 2069 साउन 5 गते आजकै दिन सिर्जना कुटी सिरा निवासी अहिले हाल नन्दलाल आचार्यजीले लेख्नुभएको यो लघुकथा नोकर र मालिकको अन्तर अहिले मैले भर्खरै नेपाली र त्यसको मैथिलीको अनुवाद पनि सुनाएँ। नोकर र मालिकको अन्तरको कुरा छ यहाँ। विद्यार्थीहरू बसेर शिक्षक उठेर पढाउँदा र शिक्षक आफू बसेर सबै विद्यार्थीहरूलाई उभाएर पढाउँदाखेरिको अन्तरको बारेमा यहाँ छ र यही अन्तरबाट उहाँले नोकर र मालिकको अन्तर छुट्टिएको कुरा देखाउनु भएको छ। म अब अर्को कथा छ, मैथिली लघुकथा छ, वाञ्छित उपहार भन्ने शीर्षकको लघुकथा छ, जसलाई खगेन्द्र बस्यालले लेख्नुभएको छ र यसलाई अनुवाद गर्नुभएको छ लक्ष्मी रिजालले। मूल लेखक खगेन्द्र बस्यालजी हुनुहुन्छ र यसको अनुवाद चाहिँ नि लक्ष्मी आचार्यले गर्नुभएको छ मैथिलीमा। मैथिलीमे एहि ढङ्गसे छ कथा। ओ अपन पति से बजलीह, आइ अहाँके जन्मदिन पर हमरा कोन उपहार भेटबाक चाही? ओ कहलिन, उपहार माँगिके आनल जाइत अछि आ ओकरा रङ्गीन कागजमे झाँपि देल जाइत अछि। ओ बजलीह, पिछला साल हम अहाँके महग कपड़ा देला पर सेहो अहाँ खुश नहि देखाइत छलहुँ। हम अहाँके ओ कपड़ा पहिरने कहियो नहि देखलहुँ। ई सुनि ओ फटकि गेलाह आ बजला जे हमरा कोनो एहन चीज भेट जाय जे हमरा नीक लगय, हमरा खुशी हेबाक चाही। आज बीच बीचमा रोकिरहेको छ। ओ बजलह, पहिने हमरा लग आदमीके अलग स्रोत नहि छला, पहिने हमरा लग आम्दानीके अलग स्रोत नहि छल। जे किछु देलहुँ से अहाँके पाइसँ किनै पड़ै छल। एहन उपहार देबै पड़ला पर हमरा लाज होइत छला। एहिबेर हमरा लग हमरे अछि अपन काज। ई सुनि ओ बजला, एहि बेर जे हम अहाँ हमरा जे उपहार चाहैत छी से देब तऽ ई हमरा लेल टा नहि, एहि घरके सभक लेल लाभकारी होयत। ओ बजलीह, निश्चित करू जे अहाँके भाषण बेकार नहि होयत। तखन ओ मुस्कुराइत बजला, हमरा तऽ इहे उपहार चाही। लघुकथा सकियो। यो चाहेको उपहार भन्ने शीर्षकको लघुकथा थियो, वाञ्छित उपहार। यो लघुकथा चाहेको उपहार लघुकथा खगेन्द्र बस्याल लेख्नु भएको लघुकथा हो र यो लघुकथा को नेपालीमा पनि म अनुवाद गरेर सुनाउन गइरहेको छु। उनले पतिसँग भनिन्, आज तपाईँको जन्मदिन, उपहार के उपहार ल्याइदिउँ? उसले भन्यो, उपहार सोधेर ल्याउने कुरा हो र, त्यो त रङ्गीन कागजमा छोपेर दिइन्छ। उनले भनिन्, गत वर्ष महँगो कपडा उपहार दिँदा पनि तपाईँ खुसी देखिनु भएन, त्यो कपडा कहिले लगाएको पनि देख्न पाइनँ, यसैले सोधेको नि। यो सुनेर उसले च्याठिएर भन्यो, मलाई मन पर्ने कुरा पाए पो खुसी हुनु, बिहे भएको यत्तिका वर्ष भइसक्यो, त्यति पनि हेक्का नराख्ने।
बाबाको सेयर गर्नु।
उनले भनिन्, पहिले मेरो छुट्टै आम्दानीको स्रोत थिएन, जे दिए पनि तपाईँकै तलबको रकमले किन्नु पर्थ्यो।
सेयर गर्नु।
यसरी उपहार दिनु पर्दा म भित्र लज्जाबोध भइरहेको थियो। यसपटक त मेरो आफ्नै जागिर छ, त्यसले भ्याउनेसम्मको उपहारको नाम भन्नुहोस्, मलाई बजारमा जान निकै ढिला भइसक्यो। त्यो सुनेर उसले भन्यो, यसपटक मैले चाहेको उपहार दियो भने त त्यो मेरा लागि मात्रै नभएर यो घरको सबैको लागि फाइदाजनक हुनेछ। तर मेरो बोली खेर जाला कि भन्दिनँ भो, कर नगर। उनले भनिन्, तपाईँको बोली खेर जाँदैन, ढुक्क हुनुहोस्। कथा सकियो। खगेन्द्र बस्यालजीलाई यो यसै गरी म पाँचौँ लघुकथा भन्न गइरहेको छु, जसलाई अम्बिका धितालले लेख्नुभएको छ र यसको अनुवाद चाहिँ नि लक्ष्मी रिजालले गर्नुभएको छ। अम्बिका धितालले लेख्नुभएको खुला, यो अम्बिका धितालजीले लेख्नुभएको लघुकथालाई लक्ष्मी रिजालले अनुवाद गर्नुभएको छ र खुला आसमान शीर्षकको यो लघुकथा मैथिलीमा अनुवाद गर्नुभएको लक्ष्मी रिजालले यसरी छ। यो हिन्दीमा रहेछ। लक्ष्मी रिजालजीले हिन्दीमा गर्नुभएको यसरी छ। बाद में दोस्तों की एक सभा में हँसी दीवार में घुस गई और बाहर पहुंच गई, लेकिन किन यस्तो भयो,
रोकिरहेको छ।
रोकिरहेछ है। मैले यसलाई फेरि सुरु गरेँ, बिचमा इन्टरप्ट भयो। खुला आसमान। बाद में दोस्तों की एक सभा में हंसी दीवार में घुस गई और बाहर पहुंच गई, लेकिन नित्या का चेहरा उसी धुंधले आसमान की तरह था। बहुत से लोगों को उसमें दिलचस्पी थी। वह चिंतित क्यों हैं? वह एक दूसरे से कानाफूसी करने लगे। लेकिन बीना ने अपना मुंह खोला और पूछा, आप ऐसी जगह पर भी चुप क्यों हैं जहाँ इतनी मीठी, खुश और मज़ेदार चीज़ें गूंज रही है? क्या आपने कुछ समस्या है? नित्या ने मधुर स्वर में उत्तर दिया, कुछ नहीं हुआ। देखने पर भी ऐसा लगता है जैसे कुछ है ही नहीं। घर, संतान, नौकरी, दौलत में सब कुछ भरपूर हुआ है, भरा हुआ है, लेकिन आपका व्यवहार और चेहरा खुशी की एक झलक नहीं दे पा रहा है। हम चाहते हैं जानिए इसका रहस्य। बीना का जवाब देते हुए नित्या ने कहा, हाँ, मुझे कोई चिंता नहीं, लेकिन मैं खुल नहीं सकता। मैं भी आपकी तरह एक हंसमुख चरित्र बनना चाहता हूँ। मुझे बताओ क्यों? मैं यह भी जानना चाहता हूँ कि आप सभी इतने हंसमुख और रसीले क्यों हैं? कुसुम ने हंसते हुए समूह के बीच से कहा, मरते समय आपके साथ कुछ भी नहीं है। यही हंसी वही जिसे आप पीछे छोड़ देते हैं। जब भी सभी के साथ मिलकर सकारात्मक सोच के साथ बिना किसी हिचकिचाहट के दिल खोल कर हंसता हूँ तो मेरा दिल आज़ाद होता है। बीना ने आगे कहा, हजारों दर्द एक मुस्कान से भुला दिए जाते हैं जब चेहरा साफ, स्वच्छ और खुले आसमान की तरह मुस्कान के रंगों से भर जाता है तो यह प्रकृति झुककर रो रही होती है। अगर ये जारी रहती है तो कल्पना करे कि कितना आसमान की तरह मुस्कान के रंगों से भर जाता है तो प्रकृति झुककर रो रही होती है। अगर यह जारी रहती है तो कल्पना करे कि कितना लाभ होता है। यह एक बार ठंडे दिमाग से होगा। धन्यवाद लक्ष्मी रिजालजीलाई। को यो लघुकथा थियो खुला आसमान भनेर लक्ष्मी आचार्यजीले अनुवाद गर्नुभयो। यसको मूल कथा खुलेको गगन, जसलाई अम्बिका धितालले लेख्नुभएको हो। मूल गगन शीर्षकको लघुकथा अम्बिका धितालजीको यस प्रकार थियो। धेरै पछिको साथीहरूको जमघट हुँदा हाँसोको बास्नाले भित्तो छेडेर बाहिर पुग्यो, तर नित्याको चेहरा उही धुम्मिएको आकाश जस्तो। धेरैको चासो उनैमा गयो। किन उनी चिन्तित छिन्? उनीहरू एक आपसमा काने खुसी गर्न थाले। तर बिनाले मुख खोलेर सोधिन्, यति मिठा खुसीका र रमाइला कुराहरू गुन्जिरहेको ठाउँमा पनि तिमी किन चुप छौ? तिमीलाई केही नित्याले मधुर स्वरमा जवाफ दिइन्, केही भएको छैन। हामीले देख्दा पनि केही नभए लाग्छ। सहरमा घर, बालबच्चा, जागिर, धन सम्पत्ति सबै कुराले तिमी भरिपूर्ण छौ, तर तिम्रो व्यवहार र रोकिएको बेला सबै कुराले तिमी भरिपूर्ण छौ, तर तिम्रो व्यवहार र मुहारले खुसीको झलक दिन सकिरहेको छैन। हामी त्यसको रहस्य थाहा पाउन चाहन्छौँ। बिनालाई जवाब दिँदै नित्या बोलिन्, हो, मलाई कुनै चिन्ता छैन, तर पनि खोल्न सक्दिनँ। म पनि चाहन्छु कि तिमी जस्तै हँसिलो पात्र बनौँ। मलाई त्यसको भेउ बताऊ। म पनि जान्न चाहन्छु तिमीहरू सबै यति हँसिला र रसिला हुनुको कारण। समूहको बीचबाटै कुसुम हाँस्दै बोलिन्, मर्दा लिएर जानु केही छैन, यही हाँसो छोडेर जाने हो। सबैसँगको भेटमा सकारात्मक सोचका साथ बिना सङ्कोच मनदेखि हाँस्दा मेरो मनै फुरुङ्ग हुन्छ। बिनाले थपिन्, हजारौँ पीडा एकै मुस्कानले भुलाइदिन्छ। सफा स्वच्छ र खुलेको गगन जस्तै बने। हजारौँ पीडा एकै मुस्कानले भुलाइदिन्छ। सफा स्वच्छ र खुलेको गगन जस्तै बनेर चेहरामा मुस्कानका रङहरू भर्दा यो प्रकृतिले पनि नतमस्तक भई चियाइरहेको हुन्छ। यसलाई निरन्तरता दिए
कर्नरको लाइन।
त्यसको फाइदा कति हुनेछ, एकपटक ठन्डा दिमागले कल्पना गर त। कथा सकियो। नमोबुद्ध नगरपालिका वडा नम्बर 8 काभ्रे पलाञ्चोक, हाल कमल विनायक भक्तपुर गगनका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। श्रोता दर्शकहरूको माया स्नेहका कारण हामी प्रत्येक दिन आज 275 दिनदेखि समय सान्दर्भिक लघुकथाहरू वाचन गरिरहेका छौँ। आज धेरै दिनपछि सम्भवतः हिजो पनि बहुभाषिक कथाहरू वाचन भयो र आज पनि मैथिली, हिन्दी, नेपाली लगायतका लघुकथाहरू वाचन भएको छ। हामीहरू सान्दर्भिक लघुकथाहरू वाचन गरिरहेका छौँ। यहाँहरूले देखाउनु भएको माया सद्भावप्रति हामी कृतज्ञता ज्ञापन गर्दछौँ। हाम्रा आदरणीय प्रयोगकर्ता, श्रोता, दर्शक, लघुकथा प्रेमीहरूलाई प्रथम त धेरै धेरै धन्यवाद दिन्छु। धेरै साथीहरूलाई देखे पनि मैले कमेन्ट आज पढ्न पाइनँ। हेम पोखरेल सरले देखिनु भएको थियो, कृष्ण तिमिल्सिनाजी, राजीव बिन्दासजी, यसै गरी मित्र गौतमजी, पुनम पोखरेलजी लगायत धेरैजनालाई मैले देखेँ पनि यहाँ कमेन्टहरू पढ्नलाई समस्या भयो। म पछि कमेन्टहरू हेर्ने नै छु। यति भन्दै म आजको चेतना दाहालजी पनि आइपुग्नु भएको छ। लघुकथा पाठ्य सर्वेक्षण प्रतिष्ठान जो 2078 साल कार्तिक 3 गते तदनुसार इस्वी सम्वत 2021 को अक्टोबर 20 तारिकदेखि हामीले सुरु गरेका थियौँ। आज निरन्तर 275औँ दिनको 275औँ श्रृङ्खला हामीले वाचन गरेका छौँ। यहाँसम्म ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने यसका परिकल्पनाकार, लघुकथाकारहरू, वाचकहरू, श्रोताहरू, प्रयोगकर्ता, दर्शक, लघुकथा प्रेमीहरूलाई हार्दिक आभार व्यक्त गर्दै म आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु र यहाँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि, नमस्कार, जदौ।